ओम शान्ति। भनिन्छ मनलाई जित्छौँ जित, मनलाई नै हार्छौँ तब मात्रै हारको अनुभूति हुन्छ। सारा खेल हाम्रो मनमाथि नै रहेको छ। त्यसैले मनलाई जिताउनको लागि, मनलाई शक्तिशाली बनाउनको लागि सकारात्मक विचार, श्रेष्ठ सोचको जरुरत पर्छ, ऊर्जाको जरुरत पर्छ। त्यही ऊर्जाको आह्वान हामीले सुरुवातको दिनदेखि नै गर्दै आइरहेका छौँ। आज हामी नवरात्रिको आठौं दिनमा छौँ। आज पनि विशेष नवदुर्गा स्वरूपको अत्यन्तै महत्त्वपूर्ण एक स्वरूपलाई निकै नै धुमधामले, निकै भक्तिभावले र निकै प्रेमले प्रत्येक शक्तिपीठहरूमा, प्रत्येक दुर्गा मन्दिरहरूमा र घर घरमा त्यति नै उत्साह र उल्लासले आह्वान गरिन्छ, पूजापाठ र अर्चना गरिन्छ। विशेष आजको दिनको महत्त्वले के दर्शाउँछ, हाम्रो मानव जीवनमा कस्तो महत्त्व राख्छ, यसको जानकारी लिनको लागि आज पनि हामी बीचमा आउनुभएको छ आदरणीय ज्योति दिदीज्यू। उहाँसँगको यो चर्चालाई फेरि हामी अगाडि बढाउनेछौँ। दिदी ओम शान्ति।
ओम शान्ति।
आज नवरात्रिदेखि हामी आठौं दिनमा, सुरुको दिनदेखि नै हामीले एउटा शक्तिको आह्वान, त्यो शक्ति फिजिकल शक्ति थिएन, त्यो शक्ति मनको शक्ति थियो। किनकि आज संसारमा हर कोही कमजोर बनेको मनको कारणले, त्यसैले भर्नुपर्ने मनमा नै रहेको थियो। आज हामी आठौं दिनमा छौँ। दुर्गा भवानीको स्वरूपको के कस्तो महत्त्व रहेको छ आजको दिनको, यसको बारेमा जानकारी।
आन्तरिक शक्तिको नै आवश्यकता छ वास्तवमा। त्यसैले यो सम्पूर्ण शक्ति जुन दैवी शक्ति हामी देवीद्वारा प्राप्त गर्छौँ, उहाँबाट प्राप्त गर्छौँ। र आज विशेष गरेर मा दुर्गा भवानीको यो आठौँ स्वरूप जसलाई देवी महागौरी भनेर भनिन्छ र उहाँको किंवदन्तीमा देखाएको छ, दुर्गा सप्तशतीमा पनि यसको वर्णन गरिएको छ कि उहाँको यो आठौँ स्वरूप कसरी भयो त भन्दा देवी पार्वती जो भर्खर 8 वर्षको मात्रै उमेर थियो र त्यो उमेरमा उहाँले भगवान शिवलाई पतिको वरको रूपमा प्राप्त गरौँ भनेर उहाँले तपस्या गर्नुभयो र उहाँले यति घोर तपस्या गर्नुभयो, यति कठोर तपस्या गर्नुभयो जसले गर्दा उहाँको पुरै शरीर नै कालो वर्णको भयो। र उहाँको त्यो घोर तपस्या देखेर भगवान शिव प्रसन्न भएर गङ्गाजल, जो पवित्र गङ्गाजलबाट उहाँको शरीरलाई धोएर बडो कञ्चन काया उहाँलाई प्राप्त गराउनु भयो, अर्थात् कि उहाँले कञ्चन काया प्राप्त गर्नुभयो। र त्यो कञ्चन काया अर्थात् कि शरीरको यस्तो वर्णन गरिएको छ जो चन्द्रमाको तेज समान, र त्यस्तो किसिमको उहाँले वर्ण प्राप्त गर्नुभयो। र उहाँलाई हामीले देवी लक्ष्मीको रूपमा पनि याद गर्छौँ, जो चाहिँ नि सहयोगको शक्तिको प्रतीक। र आज त संसारमा सहयोगको शक्तिको त आवश्यकता छ, हैन? किन भन्दा मानिसहरूले गर्न त चाहन्छन्, तर गर्न चाहँदा चाहँदै पनि गर्न सकिरहेको हुँदैन, किनकि भित्र के छ, नकारात्मकता छ, ईर्ष्या, द्वेष, यो सबै चिज छ। त्यो भएपछि त हामीले चाहेर पनि गर्न सक्दैनौँ। त्यसैले आज यो शक्तिको कमीले गर्दाखेरि नै एक आपसमा सम्बन्ध बिग्रिरहेको छ, सम्बन्ध राम्रो छैन, परिवारमा घर घरमा कलह कलेश भइरहेछ। त्यसैले आजको दिनको जुन महागौरी अर्थात् कि देवी लक्ष्मी जो हुनुहुन्छ उहाँको आराधना गर्नु र उहाँमा भएको त्यो शक्ति वरदानको रूपमा प्राप्त गर्नु आज सबैको लागि अत्यन्तै आवश्यक छ।
आवश्यक छ। किनभने सहयोगको शक्ति भनिन्छ। सबैजनाको सहयोगले नै सुखमय संसारको स्थापना, संसारको स्थापना हुनुभन्दा पहिला त हाम्रो घरको नै स्थापना हो। आज दुःखमय अशान्तमय भनेको त हाम्रो घर हो। जब घर बन्छ, समाज बन्छ, तब नै राष्ट्र बन्छ। हर कोही व्यक्ति घर, समाज र राष्ट्र बनाउनको लागि लागि पर्नु भएको छ र त्यसैको लागि नै हरेक स्थानमा समयअनुसार आह्वान पनि गरिरहनु भएको छ। र आजको दिनमा विशेष गरी न केवल माध्यम आजको दिन भयो, तर हरेक क्षणमा नै हामीले यी शक्ति, सहयोगको शक्तिलाई अथवा सहयोगको भावनालाई आफूभित्र जागरण अथवा जागृति गऱ्यौँ भने स्वतः नै एक किसिमको एउटा सुन्दर र एकताको माहौल हाम्रो स्थानमा, हाम्रो समाजमा, हामी बसेको ठाउँमा बन्छ। जुन हजुरले बताउनु भएको थियो कि जुन तपस्याबाट एउटा चाहिँ कालो स्वरूप, यति कठोर तपस्या जसले गर्दाखेरि रूप नै वर्ण नै एकदम कालो भयो, त्यस पश्चात शिवजीले चाहिँ शक्ति दिनुभयो र फेरि चाहिँ गोरो वर्णमा परिवर्तन भयो भनेका जति जुन किंवदन्ती का कुराहरू छन्, वास्तवमा यो तपस्यालाई कुन रूपले हामी आफ्नो स्वरूपमा ढाल्न सक्छौँ या अपनाउन सक्छौँ? कि तपस्या भन्ने बित्तिकै आज हर कोहीलाई डर लाग्छ, एउटा त्यति सामर्थ्य पनि छैन कि त्यति कालो स्वरूप भइन्जेलसम्ममा कुनै स्थानमा गएर तपस्या गरौँ या शक्ति प्राप्तिको लागि। तर तपस्या मतलब एक श्रेष्ठ अथवा उच्च स्वरूपमा स्थित हुनु हो अथवा एकाग्र हुनु हो भने वर्तमान जीवनशैली जो हाम्रो बनेको छ, यति बेलाको हरेकको रहेको छ, यसमा हामी त्यो स्वरूपलाई कसरी अपनाउन सक्छौँ हजुरको विचारमा?
जस्तो देवीहरूलाई हैन शक्ति स्वरूपा, नारी शक्ति भनिन्छ। साँच्चै पनि जुन घर गृहस्थको कुरा आयो, परिवारको कुरा आयो, परिवारमा अनेक किसिमको समस्याहरू आउँछ, जीवनमा अनेक किसिमको सङ्घर्ष गर्नुपर्ने हुन्छ हैन। र त्यो सबै गर्दा गर्दै पनि स्थितिलाई हामीले बडो स्थिर राख्नु र नकारात्मक परिस्थितिमा, नकारात्मक व्यवहारमा हैन, जीवनमा जुन अनेक किसिमको सामना गर्नुपर्ने हुन्छ, जीवनमा हरेक समस्याको समाधान गर्नुपर्ने हुन्छ र अरू कसैलाई पनि दुःख नदिएर आफूबाट श्रेष्ठ कर्म व्यवहार हुनुपर्ने हुन्छ। र त्यसको लागि त हामीलाई शक्तिको चाहियो नि, र त्यसको लागि हामीले बडो सहन गरेर, धैर्य गरेर त्यो चिजलाई हामीले बडो घर परिवारमा मिलाएर राख्छौँ भने यो चिज हामीलाई त आवश्यकता छ घर परिवारको लागि। त्यसैले त्यो परिस्थितिको इफेक्ट नआओस् हामीमा हैन, कठोर समस्याहरूको समाधान गर्दै त्यो स्थितिमा रहनु, सबैको बीचमा सङ्घर्षको अवस्थामा रहनु भनेकै एउटा तपस्याकै अवस्था हो नि, सजिलो त छैन यो।
तपस्या गर्ने भन्ने बित्तिकै बाहिर कुनै अलग ठाउँमा जाने होइन कि आज घर परिवारमा नै अवस्था बनाउनलाई एकाग्र हुनुपर्छ, एकाग्र रूप नै तपस्या हो।
तपस्या र सङ्घर्षको त्यो पनि बीचमा रहनु नै तपस्या हो।
तपस्या अवश्य पनि। र जुन दुर्गाको आजको स्वरूप बताउनु भएको थियो हजुरले, कस्ता कस्ता अलङ्कार छन्? किनभने अलङ्कारको महत्त्व छ, त्यही अलङ्कारको आधारमा फेरि हामी आफूलाई त्यो रूपमा ढाल्न सक्छौँ। आजको देवी स्वरूपाको अलङ्कारहरू।
आज देवी महागौरीको जुन स्वरूप देखाएको छ कि अत्यन्तै तेज, चन्द्रमा समान तेज र जुन अत्यन्तै गोरो अवस्था देखाएको छ, स्वर्ण समान, र उहाँको वस्त्र र पहिरन र सम्पूर्ण गहनाहरू पनि सेतो र अत्यन्तै शान्तिको प्रतीक हुनुहुन्छ उहाँ, शान्त स्वरूप हुनुहुन्छ। उहाँको वाहन भनेको वृषभ हो र चार हात देखाइएको छ, जसमा त्रिशूल, डमरू, किनकि शिवको भक्त देखाइयो नि हैन, शिवलाई शिवको साथमा रहेको देखाइयो नि, त्यसैले अलङ्कार पनि त्यही किसिमको मिल्दोजुल्दो, त्रिशूल छ, डमरू छ, एउटा हात अभय मुद्रा र अर्को हात वर मुद्रा, यो स्वरूपमा देखाइएको छ। र यसरी उहाँको मेन शक्ति भनेकै सहयोगको शक्ति। र हामीले आजसम्म, आज हामी आठौं दिनमा आइपुगेका छौँ। हिजोसम्म हामीले अनेक देवीहरूसँग, अनेक देवीको अनेक शक्तिको जुन हामीले एक आपसमा चर्चा गऱ्यौँ, देवीको अनेक स्वरूपबाट पूजा आराधना भक्ति भावबाट हामीले त्यो शक्तिहरूलाई आफूमा वरदानको रूपमा प्राप्त गर्यौँ। जब हामीमा त्यो सातवटा शक्ति आयो भने आजको यो सहयोगको शक्ति स्वतः हामीमा आउँदो रहेछ,
प्रस्फुट मतलब उजागर हुन्छ।
अटोमेटिकली उजागर। कसरी भन्दा जस्तो पहिलो शक्ति जुन देखाइएको छ वास्तवमा साक्षी भाव, कसैप्रति हाम्रो नराम्रो भावनै भएन, म एकदम साक्षी भएर रहन सक्यो भने कसैको व्यवहारलाई कमी कमजोरलाई हामीले भुलाइदिन, बिर्सिन, सजिलैसँग बिर्सिन सक्छौँ, let go गर्न सक्छौँ। त्यो भयो भने सहन गर्नु परे तापनि सहनताको भान आएन, सहन गरे भन्ने फिल भएन नि, किनकि त्यो त कसैको कमी कमजोरीमाथि मेरो ध्यानै छैन भने सहन शक्तिको कुरा नै आएन, त्यो सहज भयो।
अनुभव।
र त्यो सहज हुने बित्तिकै सबैको अवगुणलाई समाउने शक्ति आयो, किनकि समायो तब त इफेक्ट आएन।
एकपछि ल यसरी आपसमा जोडिएको छ कि हरेक शक्तिहरूको सम्बन्ध एउटालाई धारण गर्छ, अर्को अटोमेटिक त्यसमा जोडिन्छ, उजागर हुन्छ।
हजुर आउँछ, एउटा चेनको रूपमा हैन। त्यसपछि जब कसैप्रति नराम्रो भावना आएन, कमी कमजोरलाई देखिनौँ, सबैमा गुणलाई देख्छौँ भनेपछि मेरो मन र बुद्धि के भयो, एकदम स्वच्छ क्लियर भयो। जसले गर्दा जब क्लियर हुन्छ मन बुद्धि भने कुनै पनि चिजलाई मैले परख गर्न सक्छु, चिन्न सक्छु, यो रङ हो यो राइट हो भनेपछि त्यसपछि के भयो, अटोमेटिकली निर्णय शक्ति हाम्रो राइट हुने भयो। डिसिजन हामी राइट लिन्छौँ हरेक परिस्थितिमा, यहाँसम्म कि अरूको लागि मात्र होइन, परिस्थितिको लागि मात्र होइन, स्वयंको लागि पनि, स्वयंको संस्कारको पनि कुरा आउँछ राइट डिसिजन
हजुर, किनभने आफ्नै संस्कारले आफ्नै सोचले नै कहिलेकाहीँ हामीलाई सत्यताबाट अलग गराइदिन्छ।
अलग गरेर राखेको हुन्छ। किनकि अरूको त हामी छिट्टै देख्छौँ, आफूलाई लाग्छ कि म त ठिकै छु नि, होइन, मेरो सबै ठिकै छ, ममा गुण छ, अवगुण केही छैन।
छैन।
जब यसरी आफूलाई पनि हामीले जब परख गर्न सक्छौँ, त्यसपछि निर्णय गर्न सक्छौँ कि ओहो होइन, ममा यो रङ छ, ममा यो राइट छ, ममा यो विकार छ, ममा यो सद्गुण छ, निर्णय हुने बित्तिकै फेरि हामीले सामना गर्न सक्छौँ।
हजुर, हजुर।
सामना भनेको हामी अरूसँग होइन, आफ्नो विकारसँग सामना गर्ने, लड्ने कि यसलाई मैले हटाउनै पर्छ।
हटाउनुपर्छ। जति इफोर्ट जो फोर्स लगाउँथ्यौँ हामीले बाहिर, अब त्यो फोर्स त्यो इफोर्ट चाहिँ आफैभित्र अथवा यसलाई नै निकाल्नको लागि लगाउनु पर्यो।
त यसरी मैले आफ्नो कमी कमजोरसँग सामना गरेँ भने यसरी हामीले हेर्दै जाँदा के देख्यौँ, म भित्र भएको जति पनि विकारहरू छ सम्पूर्ण विकारलाई मैले विजय प्राप्त गर्छु।
हजुर।
र सम्पूर्ण विकारलाई विजय प्राप्त गर्ने बित्तिकै यसको अपोजिटमा के छ, गुण छ, दिव्य गुण। र सबै दिव्य गुण ममा भरपुर भयो, हैन,
भरपुर छ। किनकि छन त थियो, पहिला नै थियो, खालि कमजोरीले मात्रै छोपिएको थियो।
थियो, छोपिरहेको थियो।
अब कमजोरीलाई निकाल्दै जान्छौँ, त्यो यो हट्दै जान्छ,
कमजोरीको लेयर, कमजोरीको पर्दा हट्ने बित्तिकै त्यो सबै उजागर भएर आयो दिव्य गुण। जब सबै दिव्य गुणले म भरपुर हुन्छु भने विचार गरौँ, जो भरपुर हुन्छ उसले के गर्छ, सबैलाई दिने काम गर्छ, दिन थाल्छ, दिन सुरु हुन्छ, दिन सक्छ।
दिन थाल्छ, दिन सुरु हुन्छ अब।
त्यसैले पहिला स्वयं नै हामी भरपुर हुनु पर्यो। यसरी अटोमेटिकली मबाट सबैलाई सहयोग पुग्छ। अब जस्तो भनौँ न, जस्तो मैले सबैप्रति मेरो नेगेटिभ कसैको देखिनँ, मलाई कसैप्रति कुनै नराम्रो भावना छैन, कुनै प्रश्न छैन भने सबैप्रति शुभ भावना नै आउने भयो, कल्याणको भावना, हैन। मुखबाट सबैप्रति राम्रो बोल्नै बोल्छु, व्यवहार राम्रो गर्छु, मिलेर बस्छु, सबैप्रति एउटा निस्वार्थ प्रेम जागृत हुन्छ, जस्तो अनकन्डिसनल लभ, कुनै स्वार्थ, निस्वार्थ स्नेह, निस्वार्थ स्नेह आउँछ।
हजुर।
त्यसपछि आफूमै शान्ति आउँछ, खुसी आउँछ। यो के हुन्छ, सबलाई हामीले दिन थाल्छौँ व्यवहारबाट, जे दिन्छौँ।
दिन थाल्छ, जो छ त्यही त दिन्छौँ।
र मबाट हरेक कर्म यस्तो किसिमको कर्म हुन्छ जसले गर्दा सबैले सुख पाउँछ। त्यो त दिनु नै दिनु।
हजुर।
त्यसैले त हामी ध्यान दिउँ न, देवी लक्ष्मीको, माता लक्ष्मीको दुवै हातबाट दिएको देखाउँछ।
हजुर। दिएको वर्षा, त्यसमा दिनुमा पनि थोरै होइन कि सानोतिनो होइन कि एकदम वर्षा गराएको देखाइन्छ स्वर्ण मुद्रा।
स्वर्ण मुद्रा, एउटा हातबाट स्वर्ण मुद्रा, त्यो पनि कन्टिन्यू झरेको झरै छ, हैन? र अर्को हात वरदानी मुहूर्त, स्वर्ण मुद्रा जुन झरिरहेको छ, भक्तहरूलाई दिइरहेको देखाइन्छ, त्यो वास्तवमा त्यो बाहिरी रूपमा नै सबैले त्यो बाहिरी रूपबाट नै देखे, अर्थात् सबैले त्यो बाहिरी रूपमा सोचे कि लक्ष्मीबाट धन पाउँछ,
वरदानको अवस्था। सुन नै मिल्छ या धन नै, जो आज धनको हिसाबले पैसालाई नगदलाई मानिन्छ, त्यही नै मिल्छ भन्ने कन्सेप्ट
हजुर, त्यही नै मिल्छ। त्यसैले त धनको लागि देवी लक्ष्मीकै आह्वान गरिन्छ।
आह्वान गरिन्छ।
तर वास्तवमा त्यो स्थूल धनको मात्रै कुरा होइन, स्थूल धन त आउँछ नै, तर कतिखेर आउँछ भन्दाखेरि जब ममा दिव्य गुण अर्थात् कि त्यो शक्ति, त्यो दिव्य गुण रूपी धन ममा भयो भने त्यो बाहिरी धन त स्वतः नै आउने नै भयो,
आउँछ। जो व्यक्ति आन्तरिक रूपमा चरित्रले सम्पन्न छ, भरपुर छ र उसको जीवनमा बाहिरी प्राप्तिहरू त अटोमेटिक नै हुन्छ।
अटोमेटिकली आउँछ हैन। किनकि सबैप्रति मैले शुभ भावना राखेर मेलमिलाप गरेर सुख दियो भने रिटर्नमा के आउँछ त?
सुखै आउँछ, सहयोग आउँछ,
सुखै आउँछ, सहयोग नै आउँछ। त यसबाट के हुन्छ, बाहिरी कारोबारमा भनौँ हाम्रो जति पनि छ वृद्धि हुँदै जान्छ, त सम्पन्नता त स्वतः आउने भयो नि।
पनि वृद्धि हुँदै जान्छ।
त्यसैले भित्र नै पहिला हामी सम्पन्न हुनुपर्ने रहेछ,
आज संसार भौतिक रूपमा सम्पन्नतातर्फ देखाइन्छ गएको भए तापनि हर व्यक्ति आन्तरिक रूपमा एउटा खाली र खोक्रो भएको कारणले जति विकास डेभलप हुनुपर्ने हो गर्दै गए तापनि त्यति नै कमी पनि भइराखेको छ, त्यति घट्दै गइराखेको छ।
देखाइन्छ घट्दै गयो।
यसको अर्थ हो कि सबैभन्दा पहिला भौतिक समुन्नतिको लागि हामीलाई आन्तरिक शक्तिको समुन्नति हुन जरुरी छ, विकास हुन जरुरी छ।
तर भित्री सम्पत्तिबाटै भरपुर हुनु पर्यो।
ती सम्पत्ति
शान्ति, पवित्रता, सुख, स्नेह, खुसी, योबाट नै हामी भरपुर हुनु पर्यो, ज्ञानबाट भरपुर हुनु पर्यो। त्यसैले भनिन्छ नि, इनर वेल्थबाट हामी भरपुर छ भने आउटर वेल्थ त स्वाभाविकै आउँछ।
बढ्दै जान्छ।
तर आज के भइरहेको छ भने यो बाहिरी सम्पन्नता प्राप्त गर्नको लागि यो भित्री जुन दिव्य गुणहरू छ त्यसमा व्यक्तिहरूले कम्प्रोमाइज गर्दैछन्। कसैलाई झुट, ठगी एकछिनको लागि, भ्रष्टाचार, यो सबैबाट के हो, ठिकै छ, पाउँछ, नपाउने होइन, बाहिरी सम्पन्नता प्राप्त गर्छ, तर खुसी आयो त आएन, शान्ति आयो आएन।
हजुर, पाउँछ।
त्यसैले वास्तवमा देवी महालक्ष्मी जुन देखाइएको छ सम्पत्ति अर्थात् कि धनकी देवी, वास्तवमा यसको रहस्य हो हामी दिव्य गुणको धनबाट नै सम्पन्न हुनुपर्ने।
निकै नै सान्दर्भिक सन्दर्भ यति बेला आदरणीय दिदीजीले उठाइरहनु भएको छ कि हाम्रा वास्तवमा सच्चा धन भनेको आत्माको मौलिक गुणहरू हुन्। यसका गुणहरू, आचरणहरू नै वास्तवमा हाम्रा सच्चा सम्पत्ति हुन्। जब व्यक्ति यिनै शक्तिबाट स्वयंलाई भरपुर गर्छ, स्वतः नै बाहिरी रूपमा भौतिक रूपमा पनि ऊ सम्पन्न बन्दै जान्छ, किनकि आन्तरिक गुणको सम्बन्ध हाम्रो भौतिक विकाससँग जोडिएको छ, हाम्रो शारीरिक विकाससँग जोडिएको छ, हाम्रो मानसिक र अन्य कैयौँ चौतर्फी विकाससँग जोडिएको छ हाम्रो आन्तरिक विकास। त्यसैले श्री लक्ष्मीलाई धनको देवीको रूपमा देखाउनुको अर्थ हो यहाँ न केवल स्थूल धन सम्पत्ति या रुपैयाँ मुद्रालाई मात्र देखाउन खोजिएको होइन, महत्त्वपूर्ण हो यो छ, यो देखाउन खोजिएको छ कि त्यो आत्मा, त्यो शक्ति जो आन्तरिक रूपमा शाश्वत शक्ति र मूल्यहरूबाट सम्पन्न छ र जो आन्तरिक मूल्यबाट सम्पन्न छ, स्वतः नै ऊ सम्पूर्ण लक्षणले सम्पन्न श्री लक्ष्मी हो। यही सन्दर्भमा आज हामी रहेका छौँ। त निकै नै महत्त्वपूर्ण विषय आज दिदीजीले हामीलाई दिइरहनु भएको छ जानकारी। आज जो घर परिवारमा हर कोही व्यक्ति यति बेला छौँ, हर व्यक्ति हर आत्मालाई जीवनमा धनधान्य हुन जरुरी छ र हरेकको सङ्कल्प यही छ कि आजको ध्यान त कमाउनको लागि नै पछि लागिरहेका हुन्छौँ र त्यो चिज कमाउनको लागि हामीले आन्तरिक मूल्यलाई घटाइरहेको यो जानकारी कसैलाई हुँदैन। त्यो धन अर्थात् हजुरले जुन इन्डिकेटर सङ्केत गरिरहनु भएको छ, वास्तवमै हाम्रो मूल्य मान्यताहरू नै हाम्रा सच्चा धन हुन्। यी धनलाई हामीले कसरी जागृत गर्ने त, अब कसरी कमाउने, कसरी बढाउने, केही जानकारी?
किन भन्दा पहिलो कुरा त हाम्रो यो धनको जुन आन्तरिक दिव्य गुणहरू छ, यो शक्तिको भण्डार भनेकै परमात्मा पिता हुनुहुन्छ। त्यसैले भनिन्छ सम्पूर्ण ज्ञान गुण शक्तिको भण्डार उहाँलाई, उहाँबाट नै हामी प्राप्त गर्छौँ।
आजको जुन देवीको स्वरूपा शक्ति, जुन स्वरूपको एउटा ऊर्जा शक्ति देखाइएको छ, सहयोगको शक्ति भनेर, हाम्रो विचार सबैजनाको यही रहन्छ कि सहयोग गर्नु भनेको कसैलाई धन दिएर सहयोग गर्नु सहयोग हो, या स्थूल चिज वस्तु दिएर सहयोग गर्नु सहयोग हो। हर कन्डिसनमा हर कोहीले यो सहयोग गर्न सक्दैन, सकिरहेको पनि हुँदैन। त सहयोगका अरू कुनै तरिकाहरू छन् हजुर जसबाट हामी गर्न सक्छौँ?
हजुर, किन हजुर, भले हामी बाहिरी सम्पन्नता हामीमा नहोस्, बाहिरी धन हामीमा नहोस्, भले हामीमा स्थूल धन नहोस्, तर जो कोही पनि यो भित्री धनबाट, दिव्य गुण रूपी धनबाट सम्पन्न हुन सक्छन् र सबैले यो सहयोग दिन सक्छ।
हजुर।
कारण किन कि मेन सहयोग भनेकै वास्तवमा हाम्रो शुभ भावना, शुभकामनाको साथसाथै यदि त्यति पनि हामीले दिन सकेनौँ, गर्न सकेनौँ भने स्वयं मात्रै हामी यदि शान्त खुसी भएर कसैप्रति पनि नराम्रो भावना नराख्नु, निरसङ्कल्प साक्षी भएर बसिदिनु, जसले गर्दा हामीबाट पोजिटिभ भाइब्रेसन आउँछ र त्यो सकारात्मक जुन भाइब्रेसन छ, त्यो तरङ्ग छ, त्यो तरङ्ग नै सबैको लागि यो सबैभन्दा ठुलो सहयोग हुन जान्छ।
ठुलो।
किनकि भाइब्रेसनको लागि हामी एक किनकि भाइब्रेसनलाई प्रष्ट गर्नको लागि जस्तो हामी सबैले अनुभव गरेको कुरा विचार गरौँ न, मनुष्य एउटै हो, व्यक्ति एउटै हो र मन्दिरमा पनि त्यही व्यक्तिहरू जान्छन्, कुनै फिल्म हलमा पनि त्यही व्यक्तिहरू जान्छन्, कुनै क्लबमा पनि त्यही व्यक्तिहरू जान्छन्।
हजुर।
तर मन्दिरमा जाँदाखेरिको जुन भाइब्रेसन फिलिङ्स आउँछ हैन, शान्ति, आनन्द, खुसी, र त्यही क्लबमा या फिल्म हलमा जाँदाखेरि जुन हामीले भाइब्रेसन फिल गर्छौँ, त्यहाँको जुन एउटा चञ्चलता, नेगेटिभ भाइब्रेसन ऊर्जा भनौँ न, जुन फिल गर्छौँ, आखिर त्यो बनेको त्यो भाइब्रेसन, वातावरणको भाइब्रेसन बनेको कसरी बन्यो त?
प्राप्ति अलग। सोचबाट, भावना, उनीहरूले राखेको व्यक्तिले मनमा उत्पन्न भएको विचारको
सोचबाट, विचारको तरङ्ग हैन। त्यसैले यो विचारको तरङ्गले के भयो भन्दाखेरि एकले गरेको विचारको तरङ्गको प्रभाव अरूमा पनि पर्यो नि।
अरूमा।
त्यसैले हामी जब शान्त भएर सबैप्रति राम्रो शुभ भावना हामी राख्न सक्छौँ भने हामी खुसीमा स्थिर रहन सक्छौँ। अब भनौँ न, कहिलेकाहीँ परिवारमा कोही जीवनमा अगाडि बढ्नको लागि कुनै कार्य गरिरहेको हुन्छ, तर उसले सफलता प्राप्त गरेको हुँदैन।
हजुर। गर्दैन।
गर्न सधैँ सधैँ सफलता नै प्राप्त गर्छ भन्ने पनि त छैन, कहिले हार पनि खान्छ नि। र हार खाँदाखेरि एकातिर हो हामीले उसलाई कमेन्ट गर्न थाल्छौँ, ओ तिमी जहिले यस्तो केही गर्न सकेनौ,
तिमी जहिले यस्तै छौ, जहिले हार्छौ, सक्दैनौ भनेर भनिदियो भने झन् हतोत्साहित भयो।
हतोत्साही भयो।
हजुर।
र अर्कोतिर हामीले ल ठिक छ उसलाई त्यस्तो भनेनौँ, तर चिन्ता लाग्छ, ओहो अब के गर्ने होला, छोराको, छोरीको, आमाको, बुवाको, दाजुभाइ दिदीबहिनी, चिन्ता
पनि उसप्रति शुभ भावना राख्छौँ।
हैन। ममा यदि चिन्ता आयो भने, मैले चिन्ता गर्यौँ भने त्यो पनि के भयो, नकारात्मक ऊर्जा भयो नि, त्यो सहयोग भएन।
ऊर्जा भयो। भएन।
त्यसैले बस मैले शुभ भावना राखेर राख्नु नै वास्तवमा उसको लागि एउटा के भयो त, सकारात्मक जुन ऊर्जा गयो उसको लागि सबैभन्दा ठुलो गर्नको लागि एकदम ठुलो सहयोग भयो।
हजुर। सही उसको लागि त्यति बेला उसको अवस्थालाई एउटा मेन्टेन गर्नको लागि सहयोग दिनुभयो, ठुलो सहयोग भयो।
त्यसैले यो सहयोग मैले व्यक्तिलाई मात्रै होइन, मेरो जुन यो अवस्था छ यसको सहयोग त पहिला मैले आफ्नो शरीरलाई नै दिन्छु हैन।
हजुर।
मेरो शरीर पनि म तन्दुरुस्त हुन्छ सकारात्मक भावना चिन्तनबाट नै, किनकि नकारात्मक ऊर्जाले त भनिन्छ नि डाक्टरले पनि हैन, 90% रोग त मनकै कारणले।
हजुर। हजुर। मनकै कारणले एकदम।
त पहिला सहयोग कसलाई पुग्यो? मेरो आफ्नै शरीरलाई,
आफ्नैलाई, किनभने उत्पन्न गर्ने मैले नै हो, मसँग जोडिएको मेरो पहिलो नजिकको मित्र भनेको मेरो आफ्नै शरीर हो।
मेरा शरीर हो,
त प्रभाव त यसैमा जान्छ।
यसैमा जान्छ।
एकदम।
र जब मेरो तन र मन दुवै स्वस्थ हुन्छ भने यो सहयोग कसलाई पुग्यो?
हजुर हजुर।
परिवारलाई पुग्यो।
हैन? अनेक व्यक्तिहरू जो मसँग कारोबार गर्दैछन् या मेरो जुन कार्यक्षेत्रमा मेरो साथमा छन्, चाहे अफिसमा, चाहे बिजनेसमा, चाहे परिवारमा, फेरि यसैको तरङ्ग वातावरणमा फैल्यो, यहाँसम्म कि प्रकृतिमा गयो, हैन?
हजुर।
त प्रकृतिलाई पनि सहयोग भयो, वातावरणलाई सहयोग भयो। हेर्दा एउटा सानो शुभ भावना, आफ्नो स्थिर मन के नै गरेको छ, तर
के नै छ र देखिँदैन, के नै गरेको छ र हजुर, तर केवल सोचलाई हामीले हजुर सकारात्मकमा कति ठुलो सहयोग बन्छ त्यो।
राख्नाले हजुर यो सबैभन्दा ठुलो सहयोग जो सबैले गर्न सक्दैन,
र सायद कसैको पनि ध्यान यति बेला छैन यो सोचमा कि हामी यसरी पनि सहयोग गर्न सक्छौँ भन्ने कुरा।
ध्यानै जाँदैन, हजुर गर्न सक्छौँ। त्यसैले आज जुन देवी लक्ष्मी मासँग जुन हामी प्राप्त गरिरहेका छौँ, यो शक्तिको अत्यन्तै आज महत्त्व छ।
धेरै महत्त्व। हजुर।
त्यसैले भनिन्छ 7वटा शक्ति आफ्नो लागि भने यो आठौं शक्ति हो अरूको लागि,
हजुर। अन्यको लागि। हजुर।
जुन दिने दिने मात्रै दिने भाव।
यो शक्ति जुन सहयोगको शक्ति सङ्कल्पद्वारा हामी सहयोग गर्न सक्छौँ अर्कैलाई, जुन विचार हजुरले राखिरहनु भएको छ, यसलाई हामी कसरी गर्न सक्छौँ, व्यवहारिक जीवनमा हामी कसरी अपनाउने त?
हजुर, यो अघि पनि हाम्रो कुरा आयो कि वास्तवमा यो शक्तिको स्रोत भनेको परमात्मा हुनुहुन्छ र उहाँ नै यो सम्पूर्ण गुण र शक्तिको भण्डार हुनुहुन्छ।
हजुर।
त्यसैले एकैछिन आजको यो समयमा यो शक्ति आफूमा जागृत गर्नको लागि हामी परमात्मासँग सम्बन्ध जोड्नेछौँ।
हजुर।
यसको लागि म केही शब्द बोल्दै जान्छु, त्यसलाई हजुरले बडो ध्यानले सुन्नु भएर अनुभव गर्दै जानुहुनेछ।
एकदम। हजुर।
ओम शान्ति। म एक चैतन्य दिव्य शक्ति हुँ। सम्पूर्ण शक्तिको भण्डार स्रोत परमात्मा हुनुहुन्छ। हामी एकैछिन परमात्मा पितालाई बडो प्यारले याद गरौँ र मेरो बुद्धि रूपी नेत्रबाट म देखिरहेछु, माथिबाट परमात्माबाट सम्पूर्ण शक्तिहरू रेजको रूपमा, किरणको रूपमा म माथि परिरहेछ र त्यो सम्पूर्ण शक्तिबाट म भरपूर हुँदैछु। म शिव शक्ति हुँ। देवी महालक्ष्मीमा भएको सहयोगको शक्ति ममा जागृत हुँदैछ। मेरो हृदय विशाल भावनाले परिपूर्ण हुँदैछ, विशाल भावनाको जागृत हुँदैछ। मलाई यस्तो अनुभव हुँदैछ कि संसारको सबै आत्माहरू मेरो परिवार हुन् र सबैप्रति शुभ भावना, शुभकामनाको, सबैप्रति शुभ भावना, शुभकामना जागृत हुँदैछ। सबैको कल्याण होस्, सबैले जीवनमा उन्नति प्रगति प्राप्त गर्दै जीवनमा सम्पन्नताले भरपूर हुन्, सबै स्वस्थ हुन्। यस किसिमको शुभ भावनाको तरंग चारैतिर भाइब्रेसनको रूपमा फैलिरहेछ। यो नै वास्तवमा हरेक व्यक्ति, वातावरण र र प्रकृतिलाई सबैभन्दा ठुलो सहयोग पुग्दैछ। ओम शान्ति, ओम शान्ति।
आजको यो अत्यन्तै सुखद अनुभूतिको लागि ज्योति दिदीजीलाई thank you दिदी। ओम शान्ति।
ओम शान्ति।
आदरणीय दर्शकवृन्द, हामीले देखेका छौँ जब जब संसार दुःख शान्तिको पहाडले भरिएको थियो या जब संसार दुःख शान्तिले भरपुर थियो, चारैतर्फ तहल्का मचिएको थियो, तब आफ्नो राज्यका सम्पूर्ण प्रजाको रक्षाको लागि श्रीकृष्णले गोवर्धन पर्वतलाई आफ्नो हातमा उठाउनु भएको थियो। त्यो पर्वत उठाउनको लागि हर कोही प्रजाले आफ्नो एक एक औँलाको सहयोग दिएका थिए। आज तुलना गरौँ, त्यही संसारमा हामी छौँ। चारैतर्फ हाहाकार छ, चारैतर्फ दुःख शान्ति छ। यो समयमा हाम्रो एक सहयोगको औँलाले यो संसारलाई दुःखदबाट सुखदमा परिवर्तन गर्न सक्छौँ। त्यो भनेको हाम्रो विचार हो। हाम्रो विचार र सोचलाई जब सकारात्मक, शुभ र श्रेष्ठ सोचले भर्दछौँ, स्वतः नै यही सोचले संसारलाई हामीले चाहेको र सोचेको जस्तै निर्माण गराउँछ। त्यसैले आजको दिनले घटस्थापनाको आठौं दिन, जुन दिनमा हामी शक्तिको आह्वान गर्छौँ, महालक्ष्मीजीको वरदान हामी सबैलाई प्राप्त होस् र हाम्रो शुभ भावनाले हामीलाई चाहेको संसार फेरि हामी स्थापना गर्न सकौँ, यसको लागि हामी सहयोगी बन्न सकौँ। यही भावनाको साथमा आजको लागि हामी अन्त्य गर्दछौँ यही नै। ओम शान्ति। Thank you.